दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा।
केन्द्रीय वित्त मन्त्री निर्मला शितारमणले देशको विभिन्न सार्वजनिक निकायलाई निजीकरण गर्ने सरकारको निर्णय रहेको जानकारी सार्वजनिक गरेपछि आज कालेबुङ जिल्ला युवा कांग्रेस अध्यक्ष शिबु छेत्रीले घोर विरोध जनाएका छन्। आज पत्रकार सम्मेलन मार्फत उनले देशको विभिन्न महत्त्वपूर्ण विभागहरू निजीकरण गर्ने नीतिलाई आम मानिसलाई समस्या हुनु बताउँदै विश्व धरोहरको रूपमा रहेको दार्जिलिङको टोय ट्रेन पनि निजीकरण गर्ने निर्णयले पर्यटन व्यवसायमा ठूलो क्षति पुग्ने आशंका रहेको थप बताएका छन्।
The BJP government, the central BJP गभर्मेन्टले चाहिँ कुन चाहिँ कुन चाहिँ सेक्टर्सहरूलाई बेचिसक्यो अनि त्यही कारणले गर्दाखेरि अहिले यो बेचेको कारणले गर्दाखेरि पब्लिकलाई कता कता मर्का पर्नेछ त्यो उहाँले डिटेलमा बताइदिनु भएको छ। एन्ड सेकेन्डली अब यहाँको राजनीतिको कुरा गर्दाखेरि हामीले सेन्टरमा यो लोकसभाको इलेक्सनमा भारी मतले तिन तिनपल्ट भारतीय जनता पार्टीको क्यान्डिडेटलाई जिताएर पठाएको थियौँ, तर के भयो लास्टमा अहिलेसम्म केही एउटा पक्का कुरा भएकै देखेको छैन। अनि त्यही कारणले गर्दाखेरि म फेरि पनि समस्त कालिम्पोङको पब्लिकलाई यही भन्न चाहन्छु कि तपाईँहरूले काइन्डली अब चाहिँ भाजपाको साथ छोडिदिनुहोस्, किनभने भाजपाबाट केही पनि हुने होइन। The BJP government won't give anything. अन्त रह्यो बात यो लकडाउनले गर्दाखेरि पनि कति approximately 1.5 lakh people, 1.5 lakh youths were working abroad and जो चाहिँ इन्डियामा काम गर्दै थियो, जो चाहिँ बाहिर काम गर्दै थिए, उनीहरू पनि अनएम्प्लोइड भएका छन्। यसको उहाँहरूको निम्ति गभर्मेन्टले केही पनि गर्नु सकेको छैन।
र विशेष गरी आज पत्रकार सम्मेलन डाक्नुको मुख्य कारण के थियो भन्दा र अहिले जुन चाहिँ देशभरिमा जुन चाहिँ प्राइभेटाइजेसन निजीकरण गर्ने सरकारको योजनाहरू चलिरहेको छ त्यसको बारे जनतालाई अलिकति स्पष्ट रूपमा भनिदिन्छु। जुन चाहिँ अहिले देशमा सोमबारको दिन हाम्रो देशका वित्त मन्त्रीले घोषणा गर्नुभएको छ जुन चाहिँ 6 लाख करोडको सम्पत्तिहरू निजीकरण गरिने र त्यसमध्येमा के के त रहेछ आज म जनताहरू समक्ष राखिदिन्छु। जुन चाहिँ पहिलो सेक्टर छ तपाईँको रोडवेज 1.6 लाख करोडको 26,700 किलोमिटरको नेसनल हाइवे यो तपाईँको बेचियो। पावर 67,000 करोड 42,300 सर्किट किलोमिटरको ट्रान्समिसन नेटवर्क हो। अनि अर्को छ तपाईँको पावर जेनेरेसन 32,000 करोड 5,000 मेगावाटको hydro solar wind asset NHPC, NTPC र एनएलसीबाट। र नेसनल ग्यास पाइपलाइन छ तपाईँको 24,000 करोड 8,000 किलोमिटरको ग्यास पाइपलाइन। र त्यसको बाद छ टेलिकम छ, त्यसको मूल्य छ 39,000 करोड 2.86 lakh kilometre of Bharat net fibres र बिएसएनएल र एमटिएनएलको टावर पनि त्यसमा जोडिएको छ। र अर्को छ तपाईँको वेयर हाउस 29,000 करोडको। त्यसको बाद आउँछ तपाईँको माइनिङ जो छ 32,000 करोडको। र त्यसको बाद छ एयरपोर्ट 21,000 करोडको 25वटा एयरपोर्ट। त्यसको बाद छ तपाईँको पोर्ट 13,000 करोडको 31वटा प्रोजेक्ट 9वटा पोर्ट। त्यसको बाद आउँछ तपाईँको स्टेडियम छ 11,000 करोडको दुईवटा नेसनल स्टेडियम। र अन्तिममा तपाईँको जुन चाहिँ भारतको जुन चाहिँ हड्डी जोडिने भारतको तपाईँको इकोनोमीलाई जोडिने रेलवे 1.5 लाख करोडको सम्पत्ति 400वटा स्टेसन 150वटा ट्रेन छ, जसमध्ये हाम्रो दार्जिलिङ पहाडका दार्जिलिङ पहाडको आत्मासँग जोडेको टोय ट्रेन पनि छ, जो ब्रिटिस कालदेखि बनिएको, जो 1879मा फ्रेङ्कलिन प्रेस्टजले फर्स्ट यसको प्रस्ताव राखेको थियो टोय ट्रेनको, जो चाहिँ आजको दिनसम्म दार्जिलिङको इकोनोमी बढाउनुमा सबसे मुख्य कारण टोय ट्रेन छ। किनभने हामी टुरिज्म सेक्टरले गर्दा दार्जिलिङको इकोनोमी अलिक बढेको देख्छौँ, तर टुरिज्म इकोनोमी कसरी बढ्दछ, मुख्य कारण त एउटा टोय ट्रेन पनि हो। आज तपाईँहरू हेर्नुहुन्छ देश विदेशबाट पर्यटकहरू घुम्न आउँछ र कुनै एउटा यस्तो मानिस छैन होला जो चाहिँ टोय ट्रेनको सवार नलिएको।
कालेबुङको विभिन्न संघ संस्था मिलेर संयुक्त रूपमा बलिदान दिवसको अवसरमा रक्त शिविरको आयोजना गरिएको छ। स्वतन्त्रता सङ्ग्राममा अग्रणी भूमिका निर्वाह गरेर देशहितमा सर्वोच्च बलिदान दिने स्वतन्त्रता सेनाहरूलाई श्रद्धाञ्जली अर्पण गर्नु हिजो कालेबुङका संघ संस्था संयुक्त पहलमा रक्त शिविर सम्पन्न गरिएको हो।
शहीद दिवसको उपलक्ष्यमा हामी कालिम्पोङको थुप्रै संस्थाहरूसँग मिलेर आजको ब्लड डोनेसन ड्राइभ हामीले सञ्चालन गऱ्यौँ। अनि यसमा भन्नुपर्दाखेरि हाम्रो कालिम्पोङको संस्थाहरू Money Trust, Kalimpong District Voluntary Blood Donors Forum, Lifeline Blood Society, Krishak Kalyan Sangathan, Helping Hand, Lagu Foundation, District Red Cross, Red Cross Sub Division अनि ह्यान्ड्स अनि NGO Network and Hill Youth Forum, यो संस्थाहरू मिलेर चाहिँ आजको यो ब्लड डोनेसन ड्राइभ हाम्रो शहीद दुर्गा मल्लजीलाई एउटा हाम्रोबाट श्रद्धाञ्जली चढाउँदै यो ब्लड ड्राइभ गरेको हो।
गोर्खा जनमुक्ति मोर्चा प्राकृतिक आपदा प्रबन्धन समितिद्वारा आज कालेबुङ 36 नम्बर समष्टि अन्तर्गत गैरीगाउँ अनि घट्टेखोला परिसरमा विपन्न परिवारहरूको घरको छाना चुहुने भएकोले साथै कतिपय ठाउँहरूमा पहिरो गएकोले आज उक्त स्थानहरूमा तारपोलिन बिछ्याउने कार्य गरियो। विशेष गरी केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा सम्पन्न उक्त कार्यमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अनिल दर्नाल, उपाध्यक्ष अजित रोका, सहसचिव विजय छेत्री लगायत डिजास्टर म्यानेजमेन्ट कमिटीका कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो। समष्टिका विपन्न परिवारहरूद्वारा प्रबन्धन समितिप्रति कृतज्ञता प्रकट गरेका छन् भने गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति उपाध्यक्ष अनिल दर्नालले उक्त कार्यबारे जानकारी दिएका छन्।
बिमल गुरुङले गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँ भामे गाउँमा पहिरो थियो, घर चुहुने थियो, वहाँनिर सरले सिसा पठाइदिनु भएको रहेछ। सरलाई धेरै धेरै धन्यवाद। आइदिनु भयो, पठाइदिनु भयो, गरिदिनु भयो। हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद छ।
गैरीगाउँ एरियामा गोर्खा जनमुक्ति मोर्चा डिजास्टर कमिटीद्वारा तारपोलिनहरू लाउने कामहरू भयो र धेरै जग्गामा पहिरो गएको कारणले आज पहिरोको जग्गातिर प्लास्टिक लाउने कामहरू र कति असहाय मानिसहरूको घर चुहुने भएको कारणले त्यहाँनिर पनि हामीले प्लास्टिक लाउने कामहरू गर्यौँ। र यो कन्टिन्यू पानी परेकोले गर्दाखेरि धेरै जग्गा एकदमै अशोचनीय अवस्था, पहिरोले गर्दाखेरि घरको जानमालको क्षति पर्ने अवस्थाहरू देखा पर्यो। र आज हाम्रो विमल गुरुङको निर्देशमा र निमा तामाङज्यूको अगुवाईमा आज कालिम्पोङ युवा मोर्चाद्वारा डिजास्टर कमिटीले तारपोलिन लाउने कामहरू गरियो।
निमा भाइ नै भनौँ है, हाम्रो अब सबै यहाँ मोहन भाइहरू सबै जान पहिचान, म भामे गाउँ निवासी श्री सञ्जय भुजेल है। यहाँ जति पनि हामी पहिरो पीडितहरू छौँ, यो पीडित मान्छेहरूको लागि अब धेरै जग्गाबाट भएन भन्नु त हामी सक्दैनौँ, तरै पनि सहायता सबै कुरोबाट हुँदै थियो। आज चाहिँ फिल्डमा उहाँहरू आफै एक प्रेजेन्ट आएर यहाँनिर काम गरिदिनु भयो, सिसा सिसा लगाइदिनु भएको छ, दुई चारजना घरमा पनि उनीहरूले सिसा दिनुभएको छ। अझै पनि एउटा आशा राखेर जानुभयो, रिलिफको लागि केही दिन्छु भनेर आशा पुऱ्याउनु भएको छ। र अब हामी भामे गाउँ तर्फबाट निमा भाइ हाम्रो है जनमुक्ति मोर्चाका प्रेस अब के जे भए पनि है उसलाई धेरै धेरै धन्यवाद छ।
खरसाङ K9 नामक स्वयंसेवी संस्थाले खरसाङ बजार स्थित मारवाडी पुस्तकालय भवनमा संस्थाकै 12औं पशु बन्ध्यकरण शिविरको आयोजना गरेका छन्। उक्त शिविरमा दार्जिलिङबाट डाक्टर समीर छेत्री, जोरबङ्गलोबाट डाक्टर चुडेनला भोटिया, खरसाङबाट डाक्टर परिणीता छेत्री, सुकी पोखरीबाट डाक्टर शिवानी तामाङ, आसामबाट डाक्टर अंकुर शर्मा साथै उनका सहयोगीहरू दिव्य थापा, दिपेन स्याङ्बो, दिपेन थापा अनि सञ्जीव शर्माले जम्मा 12वटा कुकुर अनि बिरालोहरूको बन्ध्याकरण गरेको बताइएको छ।
हाट बजारको मारवाडी लाइब्रेरीमा चल्दै आइरहेको यो ABC animal birth control program आजको यो 12वां नम्बर थियो र यो प्रोग्राम हामीहरू अझै नै यसरी नै कन्टिन्यू गर्न गइरहेको छौँ। र विशेष म यो भिडियो मार्फत खरसाङको समस्त नागरिकहरूलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरू अघि बढेर हाम्रो केनाइन खरसाङ केनाइन ग्रुपलाई सहयोग गरिदिनुहोस् भनेर। कारण हामी देख्ने गर्दछौँ कि प्रत्येक वार्डमा वा प्रत्येक लोकालिटीमा मान्छेहरूले कम्प्लेन गर्छ कुकुरको पुरा जनसङ्ख्या बढेर गयो भनेर, कुकुर खालि होइन बिरालोको पनि जनसङ्ख्या बढेर गयो भनेर, र उनीहरूले त्यो प्राणीहरूलाई हिर्काएर मार्ने पनि गर्दछ। र जुन चाहिँ गलत हो, किन भन्दाखेरि हामीलाई थाहा छ, यो मैले पहिला पनि भनेको हो, Prevention of Cruelty to Animal Act 1960 को अन्तर्गत हामीले कुनै पनि लावारिस वा बेघर भएको कुकुरहरूलाई वा प्राणीहरूलाई मार्नु हुँदैन। यसमा केस लाग्न जान्छ र यो एउटा मानवताको विचारबाट हेऱ्यो भने पनि यो ठिक कुरो होइन। र यसलाई हामीले यो जुन चाहिँ बढ्दै गरेको बेघर वा लावारिस कुकुरहरूको जनसङ्ख्यालाई नियन्त्रण गर्नका लागि हामीले यो जुन चाहिँ animal birth control program Kurseong K9 को अर्गनाइजेसनको सहयोगद्वारा गरिरहेको छौँ र तपाईँहरू पनि अघि बढेर खरसाङ केनाइनलाई सहयोग गरिदिनुहोस्। र हाम्रो यो क्याम्प यसरी नै निरन्तर रूपले चल्ने नै छ, अझै चल्दै जानेछ। आज हामीले नभनेको तपाईँको 10-12वटा कुकुर अनि बिरालोको बन्ध्याकरण गऱ्यौँ। र यसरी नै म फेरि पनि यो भिडियो मार्फत तपाईँलाई निवेदन गर्दछु कि तपाईँहरू अघि आएर खरसाङ केनाइनलाई यो कार्यक्रम जुन चाहिँ animal birth control program and anti rabies vaccination program, यो प्रोग्रामलाई सक्षम एवं सफल तुल्याउनमा सहयोग गरिदिनुहुन्छ भनेर।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं diploma and courses जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 20 वर्ष अघिदेखि जीर्ण अवस्थामा रहेको चुहुने झोपडीमा जीवन बिताइरहन बाध्य अम्बर बहादुर रसाइलीलाई एउटा पक्का घर निर्माण गरी आज गृह प्रवेश गराएको छ। 65 वर्षीय अम्बर बहादुर रसाइली दोदक ग्राम पञ्चायत इकाइ अन्तर्गत वार्ड नम्बर 3 का वासी हुन्। उनी अविवाहित साथै एक्लो जीवनयापन गर्दै थिए। नवनिर्मित घर निर्माणमा दरमदिन समष्टिका क्षेत्र विधायक एवं ऊर्जा विभागका मन्त्री एमएन शेर्पाले व्यक्तिगत रूपमा च्यादर र सिमेन्ट सहयोग गरेका थिए। यस अतिरिक्त सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका वार्ड अध्यक्ष मणिकुमार रसाइली साथै सम्बन्धित 3 नम्बर वार्ड स्थित रसाइली गाउँका सक्रिय युवाहरूले तन मन धनले सहयोग गरेर उक्त घर निर्माण गरिएको बताइएको छ। घर निर्माणमा शिखर सङ्घ दोदकका अध्यक्ष तथा सत्तारूढ पार्टीका वरिष्ठ कार्यकर्ता हर्षकुमार छेत्रीले घर निर्माणको निम्ति काठपात सहयोग गर्नका साथै उनकै अगुवाईमा घर निर्माण गरिएको बताइएको छ। पूर्व एसडीएफ सरकारको कालमा घरको निम्ति कैयौँ पटक आवेदन गरे तापनि सुनवाई नभएको दुखेसो पनि अम्बर बहादुर रसाइलीले पोखेका छन्। फेन्सी लसुनद्वारा आयोजित ओपन माइक पोएट्री आज मिरिक नगर पुस्तकालयमा सम्पन्न भयो। युवाहरूलाई आफ्नो विचार कविताको माध्यमबाट प्रस्फुटन गर्नको निम्ति यो मञ्च दिइएको आयोजक पक्षले बताएका छन्। मिरिकमा प्रथमचोटि आयोजित यस ओपन माइक पोएट्रीमा युवा कविहरूको व्यापक उपस्थिति रहेको थियो भने कार्यक्रमको अध्यक्षता दार्जिलिङका प्रतिष्ठित कवि कमला राईले गरेकी थिइन्। मिरिक क्षेत्रका नव अनि स्थापित कविहरूको बेजोड मिलन रहेको यो मञ्चले कवितालाई अघिल्लो दिशा दिन सक्ने सहभागी कविहरूको धारणा थियो।
ओपन पोएट्रीमा कविता राख्ने कविहरूमा कमला तामाङ, अजित वियोगी, मुस्कान राई खेसाङ, विनय राई, डुपछिरिङ लेप्चा, देवेन्द्र राई, वाइएन ढकाल, अभिनन्दन बर्देवा लगायत अन्य रहेका थिए। फेन्सी लसुनद्वारा आयोजित यस कार्यक्रममा भर्चुअल कविताहरू पनि राखिएको थियो, जसमा दार्जिलिङ क्षेत्रमा कवितालाई लिएर प्रयोगहरू गरिरहेकी लुबिना कृतिका, दिल्लीका स्वाति चावला, सिक्किमबाट प्रज्वल खरेल, दार्जिलिङका प्रबल केशोङको कविताहरू राखिएको थियो। कार्यक्रमको सञ्चालन अङ्किता प्रधानले गरेका थिए। कार्यक्रम समापनपछि फेन्सी लसुनको अभियानबारे बोल्ने क्रममा सिबी गौरव अनि देवेन्द्र राईले सबै सहभागी कविहरूलाई आभार जनाउँदै यस कार्यक्रम विषयमा थप जानकारी दिएका छन्।
यो अब ओपन माइक पोइट्री चाहिँ है, सर्वप्रथम अब हामीले खासमा चाहिँ पहिला चाहिँ स्ल्याम पोइट्री हामीले सोचेर गरेको थियौँ, तर अब धेरैवटा अब पेन्डेमिकले एउटा पहिला त असर गर्यो। अन्त त्यसपछि अब पहिलोचोटि अब हामी एकैचोटि कम्पिटिसन राख्न सकेनौँ है। अन्त त्यही कारणले गर्दा चाहिँ अब ओपन माइक पोइट्री भनेर हामीले राख्यौँ। र अब यो एउटा फ्यान्सी लसुन चाहिँ अब एउटा आर्ट र सिनेमालाई लिएर चाहिँ एउटा बनिएको अर्गनाइजेसन हो है। अन्त त्यसले चाहिँ कुनै अब सोसियल वर्कहरूपट्टि होइन यो चाहिँ, तर अब आर्ट र एउटा जुन सिनेमाको रुचिलाई चाहिँ अब हामीले अगाडि बढाउनु एउटा सोच लिएर चाहिँ हामीले यो एउटा स्थापित गरेको। र यो चाहिँ हाम्रो सबैभन्दा अब पहिलो हाम्रो चाहिँ अब कुनै के भन्छ त्यसलाई समारोह चाहिँ अब सबैभन्दा पहिलो प्रोग्राम रहेको छ यो ओपन माइक पोइट्री चाहिँ। आज चाहिँ अब धेरै समयको पनि समयले पनि अब हामीलाई दिएन है। आज अहिले समय छ, कोभिडको समयले गर्दाखेरि हामीले धेरै जसोलाई बोलाउनु अब निम्त्याउन सकेनौँ। तथापि अब हामीले 20 जना चाहिँ उहाँ यहाँ लाइब्रेरीबाट पनि पर्मिसन पाएर चाहिँ 20 जना जति कवि, अब नवोदित कलाकारहरू, कविहरू या वरिष्ठ कविहरूलाई चाहिँ हामीले निम्त्यायौँ। अन्त उहाँहरूमा हुनुहुन्छ हाम्रो कमला गुरुआमा हुनुहुन्छ, त्यहाँदेखि हाम्रा यज्ञनिधि सर, हजुर विजय बान्तावा सर, अनि गणेश बराइली सर, विनय राई, हजुर विनय सर, अन्त कमला तामाङ, अनि त्यसै गरेर धेरैजना हामीसँग यहाँ आज जोडिनु भयो है। सबैजनाबाट एउटा समर्थन, एउटा सपोर्ट हामीले पायौँ र त्यसमा धेरै हामी अब खुसी छौँ।
ओपन माइक पोइट्री हामीहरूलाई अलिकति अब दुःख भएर चाहिँ एउटा के भन्छ यसलाई पोइट्री स्ल्याम गर्नु आँटेको थियो है। पोइट्री स्ल्याम गर्नुभन्दा गर्दै थियौँ, त्यसमा चाहिँ अलिकति हामीलाई प्रब्लम भएको कारणले गर्दा चाहिँ हामीले ओपन माइक पोइट्री चाहिँ राखेको नै हो, राख्यौँ है। अन्त हाम्रो फर्स्ट उयो नै के थियो भन्दाखेरि चाहिँ एक प्रकारले होइन पोइट्सहरूलाई चाहिँ अहिले घडी चाहिँ एउटा पर्फर्म गर्ने स्टेज दिने होइन, ठुलो होस् सानो होस् उहाँहरू आएर सिक्छ देख्छ अन्त उयो गरोस् भन्ने चाहिँ हाम्रो एउटा इच्छा थियो। अनि हामी चाहिँ एक्चुली भन्यो भने पोइट्रीमा खालि सीमित चाहिँ होइन, हामी चाहिँ एक्चुली फिल्म है सिनेमामा एकदमै रुचि राख्नेहरू हो है। अनि त्यसले गर्दाखेरि चाहिँ एक्चुली हाम्रो उयो चाहिँ हामी के गर्न चाहन्छ भन्दाखेरि चाहिँ अब सिनेमा आर्टलाई लिएर है सबै कुरा लिएर चाहिँ हामी अघि बढ्न चाहन्छ।
विद्यासागर उच्चतर माध्यमिक विद्यालयले आज सेवाबाट अवकाश लिएका सहशिक्षिकाहरू निर्मला शर्मा र निता तामाङ अनि सहशिक्षक जमशेद अहमद अन्सारीलाई सम्मानित गर्दै छोटो कार्यक्रमको आयोजना रेलिङ रिभर रिसोर्टमा सम्पन्न गर्यो। विद्यालयको पक्षबाट भेट, सम्मानपत्र अनि खदा अर्पण गरेर अवकाशप्राप्त शिक्षक शिक्षिकाहरूलाई सम्मान जनाइएको थियो। विद्यालयका शिक्षक शिक्षिका, अशिक्षण कर्मचारी वृन्दको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको जानकारी विद्यालयको पक्षबाट जेके राईले दिएका छन्।
बिजनबारीको यो रेलिङ रङ्गीत रिभर रिसोर्ट्समा विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा कार्यरत हाम्रा दुईजना सहशिक्षिका अनि एकजना शिक्षक जो अवकाश ग्रहण गर्नुभएको छ र उनीहरूको सम्मानमा उनीहरूलाई सम्वर्धना, उनीहरूलाई अभिनन्दन जनाउन हेतु विद्यालयको पक्षबाट एउटा अभिनन्दन कार्यक्रम छोटो राखिएको थियो र प्राय 36 वर्षसम्म अध्यापन गरेर सेवानिवृत्त हुनुहुने हाम्रा सहशिक्षिका श्रीमती निर्मला शर्मा, जो पोल साइन्सको राजनीतिशास्त्रका सहशिक्षिका थिए। त्यसरी नै अर्का सहशिक्षिका भाषाका ल्याङ्ग्वेज ग्रुपका सहशिक्षिका श्रीमती निता तामाङ, जसले 25 वर्षसम्म शिक्षा सेवीको रूपमा विद्यासागर उच्चतर माध्यमिक विद्यालयलाई सेवा पुर्याए।
त्यसरी नै अर्का सहशिक्षक जमशेद अहमद अन्सारी, जो इकोनोमिक्स अर्थशास्त्रका शिक्षक थिए। यी तीन, दुई सहशिक्षिका अनि एक सहशिक्षकको सम्मानमा विद्यालयले धेरै अघिदेखि यसरी उहाँहरूलाई सेवानिवृत्त भएर गएपछि सम्मान जनाउने सोचे तापनि अहिलेको यो जुन कोरोनाको महामारी छ भनौँ, एक प्रकारको असामान्य स्थिति भएकोले गर्दाखेरि विद्यालयले चाहे तापनि यो कार्यक्रम सम्पन्न गर्न सकेका थिएन।
हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि अन्य न्युजहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।